भाइरल छत्तीसे बिजुवा र पार्वती माता यति बेला किन घर घरको भित्ता भित्ता राति अनि जङ्गलतिर कुदिरहेका छन्? केही वर्ष अगाडि यही स्थानमा एकजना महिलाको अकालमा मृत्यु भएको थियो। उनको उपचारको क्रममा अकालमा मृत्यु भएपछि उनको आत्माले यस गाउँमा र यस घरमा निकै त्रासपूर्ण वातावरण फैलाएको थियो। यति बेला सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा कमाइसकेका छत्तीसे बिजुवा र पार्वती माताले यसरी यहाँ आएर उहाँको आत्मालाई बोलाएर आजबाट चाहिँ रीतिरिवाज अनुसार उहाँको आत्मालाई शान्ति पार्ने काम गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ यति बेला तपाईँले। र यो हो मोरङको लेटाङको फेदी भन्ने ठाउँ र जहाँ चाहिँ केही समय अगाडि अकालमा मरेका महिलाको आत्मालाई यसरी बोलाएर आजबाट पूजा गरिँदैछ र जङ्गलभरि यति बेला चाहिँ मानिसहरू कुदिरहेका छन्, उहाँको आत्मालाई बोलाइरहेका छन्। पानी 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 खै गिलास?
ल त भाइ, ल ल। गिलास छैन यहाँ।
ए फाल्दै गर्छ यहाँ हो, त्यतिकै दिनु त।
हाल्दैन होला।
गिलास त छैन।
पर्दैन।
त्यहाँ भुइँमा फालेको।
है बत्ती बत्ती बढाएको है बिटा।
बत्ती अरे बत्ती आउँदैछ आउँदैछ।
बत्ती बत्ती जलाऊ, बत्ती बत्ती जलाऊ छिटो। हामीलाई बनाउनु पर्दैन, हामीलाई खुसी बनाउनु पर्दैन, हामी त जानु पर्दैन, हाम्रो बाटो जानु पर्दैन। हामीलाई पाखा निकाल्छ हाम्रो कुलमा, हामीलाई खालि पोल छ।
तेल पनि ल्याउनु न अलिकति छ।
मन्दिरमा पुर्ने गरेको थियो पहिला जिजुबाजे पिता पुर्खा सत्ययुगमा। अब जिजुबाजे पिता पुर्खादेखि अब पहिला जिजुबाजे जिजु थेपादेखि आफ्नो जग्गादेखि अर्काको जग्गामा नलानु भनेको थियो हाम्रो राईहरूलाई।
बाजे। हो।
हाम्रो राई भनेको घरको देउ पितृ, घरको कुल हो, घरको पितृ मन्दिरमा पहिला गाड्ने गरेको थियो पितृ।
तेल हाल न, तेल हाल छिटो।
यो मरेको पितृ, अब यो मरेको जागित्रा, यो आत्मा जागित्रा, पेसवा जागित्रा, अब यही हो।
हजुर।
यो सत्यहाङमाको बाटोमा गएर मैले खान पाइनँ, मैले लाउन पाइनँ, मैले केही पाइनँ, मैले सुधारमा भइनँ, मलाई अहिले अब हेला भएँ, तोला भएँ, अब यस्तै अवस्था भयो। मैले के हो त, मेरो मागेको सामानहरू मैले केही पाइनँ। मेरो पश्चिम ढोका गएको एउटा छोरी छ, छोरीले पनि मलाई अहिलेसम्म म छोरीको आङमा जान सक्छु, म छोरीलाई दुःख दिन पनि सक्छु। मेरो राजढोका मण्डलमा मेरो छोरी एउटा हो, छोरीलाई धोका दिन पनि सक्छु। मेरो जेठी बुहारीलाई पनि एकदम लुइरे गराउने, एकदम छन्न बिछन्न गराउने अब मै हुँ।
सन्देश पानी, ए सन्देश पानी।
ए सत्यहाङमा अब बुढी बजु महारानी, अब हुकुमेनी, अब सत्ययुगमा प्रकट भएका ए सत्यहाङमा राजा, सत्यहाङमा रानी, ए काशीहाङ राजा, काशीहाङ महारानी, बुढी बजु महारानी, अब फेरि ए बाबु दुःख लाग्ला, कष्ट लाग्ला। पहिला जिजुबाजे पिता पुर्खादेखि भएको पहिला कस्तो देउ थियो भने, ए बाबु कस्तो देउ थियो भने आफ्नो जग्गादेखि अर्काको जग्गामा नलानु है भनेको थियो। आफ्नो भँडारमै पूजा गरेर भँडारभित्र राख्नु, घरको एउटा जस्तो लगेर कुनै चिया आफ्नै बारीमा लगेर अब कुनै खाल्टो खनेर चियान बनाएर कुनै खानेपिने चढाउनु भनेको थियो। अब मलाई पाखा लगाइदिएर मलाई आगो लगाइदियो। त्यहाँदेखि सत्य हाङमाको बाटो अब रूपमा अहिले लिन सकेको छैन।
आगो लगाएको हो।
अब ढोका मण्डल मेरो माया छ कि छैन?
छ है, छ है, छ है, छ है, छ है।
छ कि छैन? मेरो तिनजना नानी हो नि, मेरो माया छ कि छैन?
हो, छ
योभन्दा अगाडि म गाली गर्थेँ, म रक्सी खान्थेँ नि बेसी, अलिअलि खान्थेँ।
होला,
अब मलाई टेन्सन थियो, मलाई पिर थियो र ढोका मण्डलको लागि मलाई कुन छोराले धोका दियो थाहा छ?
जेठाले होला।
जेठा छोराले साह्रै दुःख दियो, साह्रै पिर दियो र ढोका मण्डलको लागि आमा छोरामा भन्दा मिल्न सकिँदैन थियो। र अब बाउ परदेश र घर ढोका मण्डलमा ओ यो माथि एउटा देवीथान, ठुलो देवीथान रहेछ यहाँ, होइन?
छ छ।
देवीथानमा एकदम एकदम उहाँ पनि बास छ, त्यहाँ एकदम चरा कराउँछ, चोरेनी कराउँछ, मान्छे सुसल देखिन्छ, पसल देखिन्छ।
कराउँछ बुवा?
अब ढोका मण्डलमा अब यही माथि छ सिंहादेवी छ, यहाँ माथि रहेछ
ए
छ छ।
सिंहादेवीले एकदम बास गरेको ठाउँ रहेछ। त्यो देवीमा एकदम बुझाउन सकेन भने त्यो देवीले एकदम यो ढोका घर वरिपरि गाउँघरमा पशु मर्ने, एकदम पशु प्राणी मरेर जाने, बाख्रा मर्ने, भैँसीने मर्ने, मान्छेमा धोका दिइरहने, हो कि हो हो कि?
हजुर हो, हजुर हो।
तिम्रो श्रीमती अपघाती भएर मरेको हो, हो कि?
म मेरो मर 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 रहेछ, छ
हो, तिम्रो पनि रहेछ नि, हो कि? अब उसले पनि रक्सी खान्थ्यो, खान्थ्यो, खाँदैन थियो, बेसी खान्थ्यो, हो कि?
खान्थ्यो, रक्सी खान्थ्यो, बेसी खान्थ्यो। हजुर
र ढोका मण्डलको लागि अब जति उसलाई सम्झाउँदा नहुने, बुझाउँदा नहुने, तिम्रो घर मण्डलमा बहुतै धोका, अहिले पनि धोका छ नि, सपनामा देख्नुहुन्छ नि, हो कि?
हजुर हजुर देख्छु।
तिमी एउटा दाजुभाइ हो कि? हो कि?
धामी हुन्छु भन्दै बस्दै हिँड्छ।
एउटा दाजुभाइ हो कि? हो कि?
यो मान्छे हो कि होइन? सधैँ लैजा, सधैँ लैजा।
खै अब खै समाचार सुनेर लैजाऊ अब ढोका मण्डलको लागि।
तपाईँ धामी हुन्छु भन्दै हिँड्नुहुन्थ्यो अरे हो दाजु? कुरा बुझ्नुभयो? तपाईँ धामी हुन्छु भन्दै हिँड्नुहुन्थ्यो अरे हो?
होइन, म न बाउ चाहिँ धामी थियो, अलिअलि गरिन्थ्यो, फुपा गरिन्थ्यो, तर म चाहिँ नबन्ने भनेको अब खै घरिघरि
भन्दै चाहिँ हिँड्छ नै।
अँ त्यही भन्दैछ त यहाँ माता के।
अरूले चाहिँ हल्ला गर्छ, चाहिँ
भन्दै हिँड्छ, भन्दै हिँड्छ, नढाक्ने किन ढाक्छस्?
अरूले चाहिँ त्यसो भन्छ मलाई। अब छ छ
यहाँ माथि सिंहदेवी छ, कसम खाएर भन्। तैँले भनिस् कि भन्नुहोस्, त्यसो भन्दै हिँड्छस् हो कि होइन? हो भने हो भन्नु, होइन भने हामी ती देवता सामना पुर्याउँछौँ।
छ। म कहिले कहिले मातेको बेलामा कहिले कहिले भनी पठाउँछु।
हो कि होइन? हो भने हो भन्नु न।
ए मातेको बेला भन्नुहुन्छ?
हजुर,
ए
भन्दैन भनिरहेछ नि।
अब तिम्रो श्रीमतीको माया छ तिमीलाई?
पहिला थियो, अब मरे गएपछि माया छैन।
हो, ऊ पनि हटेक हटेकबाट गएको हो,
त्यो टाइफाइड भएको, टाइफाइडले मरेको,
अकालमै मरेको हो?
टाइफाइड हटेक हटेक त्यही त हो त, हो कि?
टाइफाइड। हजुर हजुर, एकछिनको बिरामीले।
एकछिन एकछिनको बिरामीले हो,
हजुर हो।
हो कि? र यो चेलीले त उहाँको श्रीमती त उहाँ पहिलादेखि धेरै रक्सी खाने, रक्सी पनि खाने
खानुहुन्छ खानुहुन्छ।
बुवाले खान्थ्यो।
र उहाँ भनेको नसुन्ने, जित खोज्ने, आफ्नो भने एकदम उसको जितै मात्रै खोज्ने, उसको रक्सी पार्ने भाँडा छ नि यहाँ, छ कि छैन?
हजुर, जितै जितै गर्थ्यो बुवाले।
छ होला हौ।
खोइ थाहा छैन।
छ कि छैन? उसले रक्सी पारेको भाँडा यहाँ छ। र ढोका मण्डलको लागि
बुहारीलाई थाहा होला।
हजुर,
ऊ एकदम एकदम खण्ड बिछाना भएर जाने र त्यो उसलाई एकदम पोल्नु भयो, उसलाई पोल्नु भयो नि
त्यो सानो भाँडा होला। त्यो एउटा भाँडा थियो पहिलेको, त्यो छ कि छैन?
खोलेकै होला।
मसान घाटमा लगेर ऊ तल एउटा साँगु रहेछ, साँगुको ठाउँमा के लगेर खोलामा लगेर पोल्नु भएछ।
खोलामै पोले हो।
अब त्यो चेली तपाईँको जातभातमा अहिले सामग्री मण्डलको लागि घरदेखि बाहिर ननिकाल्नु भनेको थियो, पितृ पाल्नु भनेको थियो।
तल पोलेको। हजुर हजुर,
अपघाती भएर मरेको पितृले खोइ उसको यत्रो यो राखेको खोइ तपाईँको पितृ देउता पाल्नु भनेको थियो। र यो पितृ देउता नपाल्ने गर्दा अहिले तपाईँको घर मण्डलमा ऊ बुहारीमा दुःख दिँदैछ, छोराछोरीमा दुःख दिँदैछ, पशु प्राणीमा धोका दिँदैछ,
दुःख दिन्छ त्यो।
देश परदेश हुनेलाई पनि दुःख दिँदैछ है।
अन्नबालीमा धोका दिँदैछ। अब जेठो छोरामा पनि होसियार गरेर लैजाऊ, जेठो छोरामा एकदम शत्रुको हातमा पर्ने सम्भावना छ। शक्ति घाटमा छस् कि, लडेर मरेको, बगेर मरेको, छोका सिन्धी, पेसुवा सिन्धी, जागित्रा, जलमसान, हरमसान, वीरमसान, करवीरे मसान, बारेमक्का मसान, खेलुवा मसान, तल्लो मसान, लडुवा मसान, पडुवा मसान, सात डाँडामा छस् कि, खोला डाँडामा छस् कि, लडेर मरिसी, बगेर मरिसी, झन्डेर मरिसी, विपगति भएर मरिसी।
कहाँ पो थियो?
अब।
इमा साम थेबा साम। है, आइज। सत्यहाङबा राजा, सत्यहाङबा रानी। यहाँ वरिपरिमा देवी थान कहाँ छ? हाँ? देवी थान छ। यहाँ माथि देवीको अवस्था रहेछ। सिंहादेवी रहेछ। सिंहादेवीले बहुतै जङ्गली खेल्ने ठाउँ छ। यो सत्यहाङमाको थान उहाँले धेरै पूजापाठ गर्दो रहेछ पहिला, हो? हो कि होइन? अब ढोकामा ऊ अहिले यहीँ बसिरहेको छ। अब उसले लाउन पाएन, खान पाएन, ऊ यहाँ बसेर पूजापाठ गरिरहेको छ। ए, आइज। यहाँ भर, दालित्र भर। लाउन भन्दा भन्दै, खाउ खाउ भन्दा भन्दै गएको। अब जलभूत, थलभूत, जलमसान, थलमसान, बिरमसान, परबिर मसान, दारे मस्त मसान, खेलुवा मसान, चलुवा मसान, लडुवा मसान, कडुवा मसान, लडेर मरेको, आइज बुढी गुरु, अपुत्र सिकारी, खेलुवा मसान।
उसको हो भने पर्छ, उसको छ, पर्छ। निगार भन्दै थियो, निगार यो पनि बोकिदिइराख्नु भयो फेरि अहिले खोज्छु भने।
खोज भने चाहिन्छ कि?
ए, हुन्छ। देऊ, पास गर्नु त। त्यो निगार पास गर्नु। अहिले बोकेर जानु परेन। अनि भरे त्यो चाहियो भने त फेरि कहाँबाट खोजेर जानु? बिस्तारै अलि अगाडि सर्नु। त्यो ठाडो रहेछ काका, यो अलिक सिधा बनाउने बेला।
काठै छैन, अब काठ काट्नु पर्छ। सामुदायिकले दिँदै दिँदैन।
ए, सत्यहाङबा राजा, सत्यहाङबा रानी।